दर्शकबिन, यतिखेर भुन्टी सिरियलमा भुन्टीले आफ्नो जीवन र मृत्युसँग लडिरहेको श्रीमानको दिशा पिसाब सोर्दै हेरचाह गरिरहेकी छिन्। भुन्टीलाई कतिले दमन गरिन्, कतिले भुन्टीलाई यातना र पीडाहरू दिए। हुँदा हुँदा आफ्नै श्रीमानले पनि भुन्टीलाई धेरै पीडा र यातनाहरू दिएर भुन्टीलाई घरबाटै निकालेर छाडे तापनि यतिखेर भुन्टीले आफ्नो जीवन र मृत्युसँग लडिरहेको अवस्थामा आफ्नो श्रीमानको हेरचाह गरिरहेकै छिन्। हो, यस्तै हुन् महान नारी भनेको। यतिखेर भुन्टीले आफ्नो श्रीमानले जे जस्तो पीडा दिए पनि त्यो पीडाहरूलाई भुलेर भूपेन्द्रको सेवा गरिरहेकी छिन्। तसर्थ यतिखेर आफ्नै जेठानी दिदीले भुन्टीलाई घरबाट निकाल्ने षड्यन्त्र बनाए तापनि यतिखेर आफूले खनेको खाल्डामा आफै परेकी छिन् श्रेया। तसर्थ आफ्नै श्रीमानसँग झगडा गरेर भुन्टीसँग नाजायज सम्बन्ध रहेको भन्दै घिनलाग्दो आरोपहरू लगाएपछि आफ्नो श्रीमान भुवनले गालामा चटकन लगाएर श्रेयालाई सबक सिकाएको दृश्यहरू हामीले देख्न सकिन्थ्यो। तसर्थ आफ्नो श्रीमानले चटकन हानेको भन्दै श्रेया भने रिसाउँदै आफ्नो माइती घर आफ्नो छोरा च्यापेर हिँडेकी थिइन्। तसर्थ बीच बाटोमै आफ्नै बहिनी सहरमा दिदी भेनाजुको घरमा बसेर म पढाइ गर्छु भनेर आएकी थिइन्। तसर्थ बीच बाटोमा दिदीलाई भेटेपछि फगाई फुल्याई गरेर सम्झाएर घरमा ल्याएका छन् आफ्नो बहिनीले। तसर्थ यता घरमा ल्याए तापनि श्रेयाले आफ्नो श्रीमानसँग राम्रो सम्बन्ध गरेकी छैनन्। तसर्थ आफ्नो दिदी बहिनी मिलेर नै यतिखेर भुवनलाई तनाव दिइरहेको अवस्थामा भुवनले पनि जति कुरा गरे पनि जति सम्झाउँदा पनि नसम्झेपछि भुवनले फोन कल गरेर आफ्नो सासू ससुरालाई यो निचोड निकाल्नको लागि सहरमा बोलाएको दृश्यहरू हामीले देख्न सकिन्छ। हो दर्शकबिन, उतापट्टि धेरै समयपछि दाजु बहिनीको भेट भएको थिएन। तसर्थ टोकोले यानि कि भुन्टीको दाजु टोकोले रिसाइरहेको अवस्था थियो। भुन्टी बहिनीले कहिल्यै पनि भनेको कुरा मानेनन्। त्यति धेरै अपहेलना र यातनाहरू दिएर घरबाट निकालिदिएको श्रीमानको हेरचाह गरेर बसिरहेकी छिन्। हस्पिटलबाट डिस्चार्ज भइसकेपछि तिमी तुरुन्त घर आऊ, यानि कि कोठामा आऊ भनेर मैले भनेको थिएँ, तर बहिनीले मानेन। त्यही घाती श्रीमान पाए हुने रहेछ बहिनीले भनेर टोकोले भने दिनदिनै बहिनीलाई सम्झिँदै रोइरहेको दृश्य हामीले देख्न सकिन्थ्यो। दर्शकबिन, यद्यपि यतिखेर भने त्यो श्रेयाले आफ्नो नन्द भूमिकालाई दिएको सबै आश्वासनहरू भने झुट साबित भइसकेको छ। सबै कुराहरू भूमिकाले थाहा पाइसकेकी छिन्। तसर्थ आफ्नो ठुली भाउजूले भुन्टीलाई घर निकाल्नको लागि सहयोग गर्न भनेर बोलेका कुराहरू झुट रहेछन् भन्ने कुरो यतिखेर भूमिकाले बल्ल थाहा पाएकी छिन्। आफ्नो जेठी भाउजू श्रेयाले यसरी झुट बोलेको कुराहरू भूमिकाले थाहा पाएपछि अब पक्कै पनि भूमिकाले ठुली भाउजू श्रेयाको सपोर्ट लिने छैनन् र श्रेयालाई कहिले पनि राम्रो मान्ने छैनन्। अब जति राम्रो मान्छन् भुन्टीलाई नै मान्छन् होला भूमिकाले। हो दर्शकबिन, यतिखेर श्रेयाले घात गरेको कुरा थाहा पाएपछि भूमिका रुँदै अब म आत्महत्या गर्छु, मेरो विवाहमा कसैले सहयोग गरेनन् भनेर रुँदै घरबाट निस्केकी थिइन्। तसर्थ यतिखेर आफ्नो बुवाले नै जग्गा बेचेर भए पनि तिमीलाई विवाह गरिदिन्छु, तिमी नात्यौ छोरी, तिमीले मलाई माया नगरे पनि म तिमीलाई धेरै माया गर्छु, तिमी मेरो एक्लै छोरी हौ भनेर आफ्नो बुवाले सम्झाएपछि भूमिका पनि खुसी भएकी छिन्। हो दर्शकबिन, यतिखेर बालकुमारीले भने मेरो श्रीमानको घैँटोमा बल्ल घाम लागेछ, बल्ल कुरो बुझेछ भनेर खुसी भएकी छिन् बालकुमारी। किनभने बालकुमारीले आफ्नो छोरी भूमिकालाई अस्ट्रेलियाको पिआर भएको मोहन केटासँग विवाह गरिदिए भने म पनि अस्ट्रेलिया गएर घुम्न पाउँछु भन्ने सोचमा रहेकी छिन् बालकुमारी। तसर्थ यसरी भुन्टी सिरियलमा भने तनावै तनाव बढिरहेको छ भने यतिखेर भुन्टीलाई धेरै माया गर्ने भद्र प्रवेश गरिसके। भुन्टीलाई जे जस्तो भद्रले सोचे तापनि भुन्टीले भने त्यस्तो भद्रप्रति सोचिसकेकी छैनन्। तसर्थ यतिखेर भुन्टीले जीवन र मृत्युसँग लडिरहेको श्रीमान भूपेन्द्रको हेरचाह गरिरहेकी छिन्। अब भुन्टी सिरियलले कस्तो मोड लिला र के के हुन्छ भन्ने विषयमा पक्कै पनि हामीले आज आउने नयाँ भुन्टी सिरियलको प्रतीक्षा गरेपछि पक्कै पनि तपाईँहरूले थाहा पाउन सक्नुहुनेछ। त्यतिन्जेलसम्मको लागि हामीले प्रस्तुत गरेका भुन्टी सिरियलले भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला।